हामी नेपाली समुदायको सबैभन्दा ठुलो प्रब्लम नै यही हो। हामी रेको भरमा कुद्छौँ, हामी हल्लाको भरमा कुद्छौँ, हामी वास्तविकतालाई जान्नै चाहँदैनौँ। कोरोना लागेको व्यक्तिहरूलाई त्यहाँ राखिदियोस्, हामी स्वयं गएर उनीहरूलाई चाहिँ सेवा प्रदान गर्छौँ। उनीहरूको चाहिँ जिउ ज्यानको सुरक्षा होस्, उनीहरूको रोग निको होस्। हाम्रो हिन्दू धर्मले यही भन्छ, सबै सुखी रहन्, सबै खुसी रहन्, प्राणी मात्रको कल्याण गर्नु नै हाम्रो धर्म हो भनेर भनेको छ। जबसम्म रिजल्ट आउँदैन तबसम्म यो 100% सही हो भनेर भन्न सकिँदैन। कुनै पनि कुरा, कुनै पनि चिजको स्वाद थाहा पाउनको लागि त त्यसलाई पहिला चाख्नुपर्छ, खानुपर्छ।
के हो, तेल हो कि खुवाउने हो कि लाउने हो कि
यो जडीबुटीबाट निकालिएको रस हो। म अर्जुन छेत्रीलाई त्यसरी राम्रोसँग चिन्दिनँ।
भनिन्छ?
त्यो भएको कारणले गर्दाखेरि उहाँको विषयमा त्यति धेरै हजुर हजुर उहाँ अब यस्तो हुन्छ, कुनै पनि कुरा पक्कै पनि उहाँले केही न केही त अध्ययन गर्नुभएको थियो होला।
उहाँको विषयमा भन्न खोजे होइन, मैले उहाँको विषय जोड्न खोजेको। मतलब
चाहिँ जब अलिकति नाम कहलिँदै जान्छ, चिनिँदै जान्छ, अथवा अहिलेको जुन यो विषय, अहिलेको समसामयिक विषयमा भन्नुपर्दा, समसामयिक भाषामा भन्नुपर्दा भाइ।
Sabasta Entertainment. Let's talk.
यतिखेर हाम्रो फ्रेममा युवा ज्योतिष आचार्य पुष्कर खतिवडा हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ। पुष्कर गुरु, स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँहरूलाई पनि स्वागत छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
यही हजुरहरूले जुन पहिरनमा देखिरहनु भएको छ, अब पक्कै पनि अड्कल लगाइसक्नु होला, यो पहिरन लगाएर बसिसकेपछि कस्तो काम गर्छन् भनेर, त्यस्तै नै हो।
अब हामीले चाहिँ सामाजिक सञ्जाल फेसबुक मार्फत योजना पुरीले हाल्नुभएको थियो एउटा स्ट्याटस होइन।
हजुर
अहिले महामारी नै काठमाडौँमा चाहिँ हेर्ने, नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि कोरोना भाइरसको महामारी छ। अहिले नेपालबाट दिनमा 90,000 मान्छेहरू चाहिँ बाहिर अर्थात् गाउँमा गएका छन् होइन, काठमाडौँ छोडेर।
हजुर हजुर
त्यो समाचार आइरहेका छन्। शैक्षिक संस्थादेखि लिएर धेरै कार्यालयहरू बन्द अथवा त्यो बन्द गर्ने घोषणा सरकारले पनि गरिरहेको छ। यो बेला योजनाको स्ट्याटस मार्फत चाहिँ तपाईँले चाहिँ होइन एचआइभी एड्सदेखि कोरोनासम्मको औषधि हामीले पनि उ गर्न सक्छौँ भनेर योजनाले नम्बर राख्नुभएको थियो।
हजुर हजुर
सोही नम्बर मार्फत आएका छ। अलिकति थोरै बताइदिनुहोस् न गुरु, के हो खास कुरो?
हजुर। अब पहिलो कुरो त दुनियाँ नै यति बेला तनावग्रस्त छ। संसारभरि यो कोरोना नामको रोगले संसारभरिका सम्पूर्ण बालकदेखि वृद्धसम्मका व्यक्तिहरूलाई थला पारिराखेको छ। त्यो अवस्थामा मैले वेदहरू पल्टाएर हेर्ने क्रममा के रहेछ त यो रोग, अनि यो रोगको औषधि कस्तो होला भनेर वेदहरूको अध्ययन गर्दै जाँदाखेरि, शास्त्रहरूलाई पल्टाएर जाँदै गर्दाखेरि वेदमा चाहिँ जुन कोरोना रोगसँग मिल्दोजुल्दो ठ्याक्कै त्यस्तै नै एउटा रोगको बारेमा वर्णन गरिएको रहेछ र सोही रोगको औषधिको बारेमा पनि वर्णन गरिएको रहेछ। त्यही अनुरूप हामीले चाहिँ हाम्रो टिमवर्क, हामी टिमै मिलेर त्यो औषधिहरू खोजेर ल्याएर हामीले औषधि पनि त्यसको निर्माण गरेका छौँ। मलाई थाहा छैन कहाँसम्म कतिसम्म हामी सक्सेस हुन्छौँ, तर हाम्रो उद्देश्य, हाम्रो इच्छा भनेको चाहिँ जति पनि आज संसारमा फैलिएको यो कोरोना नामको रोग छ त्यसलाई निर्मूल पार्नु हो। र हामी अहिले त हामीले किनभने कसैमाथि यो औषधिको टेस्ट गरेका छैनौँ, कोही कोरोना लागेका व्यक्तिलाई हामीले यो औषधि दिएका छैनौँ। हामीले 100% निकै होला भनेर ठोक्कै त हामी दाबी नै त गर्न सक्दैनौँ, किनभने पहिला कुनै न कुनै व्यक्तिले यो खाइसके पछाडि मात्र उसको रिजल्ट हेरेर मात्र हामीले भन्ने कुरा हो। त्यो चाहे वैज्ञानिक तरिकाबाट होस्, चाहे आध्यात्मिक तरिकाबाट होस्, यो चाहिँ हामीले नेपालकै वन जङ्गलबाट निकालिएका जडीबुटीहरूलाई आफ्नै हातले कुटेर पिनेर पकाएर निकालेको रसबाट बनाएको औषधि हो। र हामी यो चाहन्छौँ कि नेपाल सरकारले योतिर ध्यान दियोस्, हामीसँग चाहिँ जुन औषधि छ त्यसलाई लगेर परीक्षण गरोस् र कोरोना लागेका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ यो औषधिको उनीहरूमा परीक्षण गरेर मलाई जहाँसम्म लाग्छ यसको रिजल्ट राम्रै आउँछ।
यो कोरोनाको कारण मान्छेहरू त्रसित छन् होइन, यसमा अब यो कुरामा चाहिँ अफवाह फैलाउनेहरूलाई कारवाही भनेको छ होइन।
हजुर
अब गुरुले निकालिरहँदा अब कसरी चाहिँ परीक्षण गर्ने त, अब कसरी चाहिँ यो चाहिँ सही हो भन्ने
हजुर।
हजुर हजुर।
मान्छेहरू चाहिँ टुङ्गोमा जाने। अब नेपालमा पनि अब टेकुमा भेटियो रे भने रेको कुराहरूमा चलिरहेको मान्छेहरू अब भटाभट गाउँ जान थाले।
हामी नेपाली समुदायको सबैभन्दा ठुलो प्रब्लम नै यही हो। हामी रेको भरमा कुद्छौँ, हामी हल्लाको भरमा कुद्छौँ, हामी वास्तविकतालाई जान्नै चाहँदैनौँ, वास्तविकता के हो भन्ने कुरा बुझ्नै चाहँदैनौँ। विशेष गरेर सोसियल मिडियाहरू अनि सोसियल मिडियामा जति पनि म्यासेजहरू आउँछन्, जति पनि न्युजहरू आउँछन्, ती न्युजहरूले म्याक्सिमम् मान्छेलाई यति बेला त्रसित बनाएको छ। यदि त्यसले थोरै मात्र असर गर्दैछ मान्छेलाई भने पनि त्यसलाई भयावह रूपमा प्रस्तुत गरेर चाहिँ सोसियल मिडियाहरूले निकालिदिरहेका छन्, चाहे त्यो भ्युजको लागि होस्, चाहे उनीहरूको चाहिँ सब्सक्राइबरको लागि होस्, निकालिदिरहेका छन्। तर यही बिचमा चाहिँ हामीले यत्रो दिनसम्म चुपचाप रहेर यही औषधिको खोजी गऱ्यौँ र सो औषधि जुन वेदमा भनिएको छ, हाम्रो वैदिक सनातन धर्मका धर्मशास्त्रहरूमा लेखिएको छ, सोही अनुरूप हामीले निकालेको छौँ। हामी चाहन्छौँ यसलाई हजुरले भन्नुभयो कसरी टेस्ट गर्ने भन्ने कुरामा, यदि कोही कोरोना लागेका व्यक्ति छन् भने यो औषधि लगेर नेपाल सरकारले अथवा सम्बन्धित निकायबाट हामीसँग रहेको औषधि लिएर जाओस्, हामी यो औषधि निःशुल्क रूपमा हामी प्रदान गर्छौँ। अथवा कुनै स्वास्थ्य शिविर खडा गरिदियोस्, कोरोना लागेको व्यक्तिहरूलाई त्यहाँ राखिदियोस्, हामी स्वयं गएर उनीहरूलाई चाहिँ सेवा प्रदान गर्छौँ। उनीहरूको चाहिँ जिउ ज्यानको सुरक्षा होस्, उनीहरूको रोग निको होस्, हामी भगवान्सँग नि यही प्रार्थना गर्छौँ। र यो औषधिको पनि नेपाल सरकार समक्ष यही बिन्ती चढाउन चाहन्छु कि यो औषधिको राम्रोसँगले परीक्षण, बिरामीहरूमा परीक्षण गरियोस्।
जस्तो गुरुले भन्नुभयो अहिले भनिराख्दाखेरि चाहिँ जस्तो तपाईँले चाहिँ ठोक्कै गरेर यो औषधि सही हो जस्तो टाइपको कुरा पनि बुझेँ मैले चाहिँ होइन।
हजुर,
कसरी चाहिँ अब यो त परीक्षण त भएको छैन यो औषधि।
यस्तो म हजुरलाई भन्दैछु, ठोकुवा दिएर यो औषधि सही हो भनेर म 100% ग्यारेन्टीका साथमा भन्दिनँ, किनभने जबसम्म परीक्षण हुँदैन, जबसम्म रिजल्ट आउँदैन, तबसम्म यो 100% सही हो भनेर भन्न सकिँदैन।
हजुर हजुर, परीक्षण भएको छैन। हजुर,
कुनै पनि कुरा, कुनै पनि चिजको स्वाद थाहा पाउनको लागि त त्यसलाई पहिला चाख्नुपर्छ, खानुपर्छ, होइन? यदि हामीलाई शरीरमा चोट लागेन भने त तबसम्म हामी ऐया पनि भन्दैनौँ। त्यो भएको कारणले गर्दा पहिला परीक्षण गरियोस्। मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ विश्वास छ, त्यो विश्वास सबैको लागि लाभवर्धक रहन्छ भन्ने मेरो धारणा हो। र अघि हजुरले एचआइभी एड्सको कुरा पनि जोड्नु भएको थियो।
हजुर, म थोरै एचआइभी एड्स सम्बन्धी पनि यो क्वेसन राख्न चाहन्छु होइन।
हजुर
अहिले हाम्रो कुनै पनि देशमा एचआइभीको पूर्ण रूपमा निर्मूल हुने भनेर चाहिँ औषधि छैन, रोकथामको लागि मात्रै औषधि निकालेको छ। तर तपाईँले चाहिँ निर्मूलै पार्छु भन्ने कुरा जस्तो सुनेको थिएँ कि अलिकति थोरै त्यसबारे पनि बताइदिनु न।
हजुर, हामीले यति बेला धेरैजनालाई एचआइभी एड्सको औषधि खुवाइराखेका छौँ र जतिले खाइरहनु भएको छ उहाँहरूको रिजल्ट सामान्यभन्दा अत्यन्तै दोब्बर तेब्बर रूपमा राम्रो भएर गइरहेको छ। यो औषधिलाई मैले सुरुमा यसको विषयमा एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसमा मैले 2 देखि 3 महिनासम्म औषधि खानुपर्ने भन्ने कुरा थियो। तर पछि परीक्षण गर्दै जाँदाखेरि यो औषधिको हामीले म्याद बढाएर 6 महिनासम्म अनिवार्य औषधि खानुपर्ने र त्यति गरिसकेपछि जिन्दगीभरि यो रोगले त्यो व्यक्तिलाई केही पनि नोक्सान गर्न नसक्ने। हामीसँग होइन, लागिसकेपछिको कुरा हो यो चाहिँ।
नलाग्दै खानुपर्ने अथवा लागेपछि? ओके,
हामीसँग मेरो गुरुको कृपा हो यो विशेष चाहिँ, मैले आफूले भन्दा पनि मेरो गुरु र मेरो दुईजनाकै मेहनतबाट बनिएको। मसँग प्रुफ छ, जसले यो औषधि खानुभयो, जो चाहिँ निको हुनुभयो त्यसको प्रुफ छ। म प्रुफको आधारमा बोल्दैछु। यदि हजुरहरू पनि एचआइभी पीडित हुनुहुन्छ कोही भने आत्तिनु पर्दैन, डराउनु पर्दैन। हामीसँग औषधिहरू छन्, हामीसँग एचआइभी एड्सको औषधि छ, हामी तपाईँहरूलाई पूर्ण रूपले 6 महिनामा निको बनाइदिन्छौँ।
यो पुरानो एचआइभीलाई मात्रै हो कि नयाँ भर्खर लागेकोलाई पनि पूर्ण रूपमा?
हजुरहरू
कस्तो कतिपय रोगहरू चाहिँ पुरानोहरू चाहिँ सकिँदैन अथवा होइन डक्टरले पनि अब सक्दैन भन्छ, अब क्यान्सरै थर्ड स्टेजको लागि सक्दैन भन्ने बेला।
हजुर, मैले अब हाम्रो कस्तो छ भने हाम्रो नेपालमा त्यति धेरै ठुलो यो कुराको मार्केट पनि छैन। हाम्रो नेपाल सरकार पनि त्यति धेरै चाहिँ यस्तो कुरामा चासो नराख्ने भएको कारणले गर्दाखेरि पनि हामीले सोचे जसरी यसलाई यो औषधिलाई प्रयोग गर्न र यो चाहिँ ऋग्वेद अथर्ववेदको विशेष अध्ययन पछाडि चाहिँ यो हामीले औषधिलाई ल्याएको छौँ। र यसरी फेरि यति बेलै चाहिँ स्टेटस हालिदिनु भएछ। मलाई खासमा भन्ने नै यसरी चाहिँ डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा आएर यसरी भन्ने मेरो ऊ पनि थिएन, कुनै सेन्स थिएन, तर स्टेटस हालिदिनु भएछ। सोही क्रममा अब आइसकेको छ भने जुन जनमानसमा चाहिँ जुन विश्व समुदाय आज जुन रोगको कारणले गर्दा त्रसित छन्, डराएका छन्, आत्तिएका छन्, मरिरहेका छन् मान्छेहरू, प्राणी मात्र हाम्रो हिन्दू धर्मले यही भन्छ, सबै सुखी रहन्, सबै खुसी रहन्, प्राणी मात्रको कल्याण गर्नु नै हाम्रो धर्म हो भनेर भनेको छ। त्यो कारणले गर्दाखेरि पनि मैले यो लिएर आएको छु। यसलाई हजुरहरूले झुटो छ, फेक छ, यो हुन सक्दैन इत्यादि धेरै सोच्नुहोला, किनभने मान्छेको आफ्नो आफ्नो सोचाइ छ। कसैले नराम्रो कमेन्ट गर्नुहोला, कसैले चाहिँ नराम्रो तरिकाले यसलाई भ्रम फैल्याएको भनेर कतिले सोच्नुहुन्छ होला। उहाँहरूलाई म यही बिन्ती गर्न चाहन्छु, हजुरहरू आउनुहोस्, ट्राई गर्नुहोस्। हजुरहरूलाई रोग लागेको छ अथवा चाहिँ हजुरहरूको नजिकमा कोही यो रोगबाट ग्रसित छन् भने आउनुहोस्, हजुरहरू यो औषधिलाई ट्राई गर्नुहोस् अनि हेर्नुहोस्। किनभने हामी नेपाली समुदायमा कुनै पनि कुराको चाहिँ आफूले महसुस नगरिकन होस् अथवा कुनै पनि आफूले त्यसको बारेमा पर्फेक्ट रूपले त्यसको ज्ञान हासिल नगरिकन होस्, हावाको भरमा बोल्ने जुन चलन छ, त्यो चलनले चाहिँ आज सायदै मलाई लाग्छ यो चलनले चाहिँ हामी नेपालीहरूलाई धेरैभन्दा पनि धेरै पछाडि धकेलिरहेको छ।
योबाट बच्न, यो महामारीबाट बच्न त्यहाँनिर लेखेको होला नि अरू उपाय, यो औषधि त छँदैछ होइन। अहिले भक्तपुरमा नेपाल सरकारले पनि तत्कालै मैले सैया चाहिँ बिर्सेँ होइन, थुप्रै सैयाको हस्पिटल पनि निर्माण गर्दैछ कोरोनाको लागि, चितवनमा पनि बनाइरहेको छ होइन।
हजुर हजुर हजुर,
त्यही भएर अब ठाउँ ठाउँमा हस्पिटल त निर्माण भइरहेको छन्, तर औषधि उपचार छैन होइन, त्यो लगेर राख्ने ठाउँ मात्रै हो।
छैन हजुर।
यदि तपाईँलाई नेपाल सरकारद्वारा कोही व्यक्तिले यो भिडियो हेर्नुभएको खण्डमा, तपाईँ समक्ष आउनुभएको खण्डमा तपाईँ सहकार्य गर्न कतिको तयार हुनुहुन्छ?
मलाई त सबैको चाहिँ स्वास्थ्यमा सुधार आओस् भन्ने हेतुले नै, त्यही लक्ष्यले, मेरो कुनै यसमा आर्थिक प्रयोजनको मेरो लक्ष्य छैन।
कति जति खर्च हुन्छ? अब मान्छेहरूले उपचारै नपाउने, अब लागेको 2 दिनमा 3 दिनमा मर्ने भन्ने जुन सन्तास मान्छेहरूमा छ होइन, बाँच्नको लागि मान्छेहरू अहिले बसै छैन होइन, गाडी नै चलिराखेको छैन, अलि भिडभाड हुने ठाउँमा मान्छे पनि छैनन्, मास्क नलाई मान्छेहरू निस्केका छैनन्, मास्क लाएर पनि मान्छेहरू निस्किन डराइराखेका छन्।
खर्च त हजुर हजुर। अब यस्तो छ, कुनै पनि कुरामा अहिले तपाईँ बाटोमा बाहिर निस्केर पानी पिउन रहर गर्नुभयो भने पनि 25-30 रुपियाँ एउटा पानीको बोतललाई पर्छ होइन।
हजुर,
यहाँ जडीबुटीहरू छन्, यहाँनिर चाहिँ 8-10 किसिमका जडीबुटीहरू मिसाएर यो औषधि तयार पारिएको छ भने पक्कै पनि केही खर्च त यसमा आउला। तर पनि म परीक्षणको लागि आफ्नो गोजीको खर्च गरेर म नेपाल सरकारलाई यो औषधि दिन तयार छु। एक दुईजना कतिजनामा परीक्षण गर्नको लागि औषधि चाहिन्छ, त्यो म बनाइदिन पनि तयार छु। उहाँले लगेर परीक्षण गर्नुहोस्। त्यस पछाडि यो परीक्षण सब
यो चाहिँ के हो? तेल हो कि खुवाउने हो कि लाउने हो कि
यो जडीबुटीबाट निकालिएको रस हो। यसलाई पकाएर अनि त्यस पछाडि पहिला जुन जडीबुटीहरू छन् त्यसलाई चाहिँ पिसेर उसलाई त्यसलाई पकाएर त्यसबाट चाहिँ रस निकालेर बनाइएको यो झोल औषधि छ एउटा।
यो खाने कि लाउने?
यसलाई खाने हो, यो खाने हो।
ए,
र विशेष गरेर यो औषधि चाहिँ हजुरहरूको लागि यति रोगको लागि, यो केवल कोरोनाको लागि मात्रै हुँदैन, सामान्य रुगाखोकीदेखि लिएर घाँटी दुख्ने, टाउको दुख्नेदेखि लिएर हजुरहरूको सामान्य शरीरको दुखाइहरू, हाड जोर्नी सम्बन्धीको समस्यालाई समेत यसले चाहिँ धेरै राम्रो असर गर्छ र मलाई जहाँसम्म लाग्छ यसले कोरोनालाई निर्मूल पार्छ।
अब यो त कोरोनाको विषयमा भयो, तपाईँको विषयमा पनि थोरै यसै क्रममा गरिदिउँ होला होइन।
हजुर,
भूत भविष्य वर्तमान सबैलाई छर्लङ्ग ऐनामा जस्ताको त्यस्तै दर्पणमा देखाउने भनेर भन्नुभएको छ होइन।
त्यो चाहिँ यस्तो हो। अब मेरोमा जति पनि भक्तजनहरू आउनुहुन्छ, हेराउनको लागि आउनुहुन्छ, अब मैले कति हेर्छु, कति पुग्छ भन्ने कुरा चाहिँ उहाँहरूले भनिदिने।
तपाईँ फेस पनि रिड गर्नुहुन्छ कि ज्योतिष के?
हजुर, मेरो विशेष अध्ययन मेरो फेस रिडिङ सम्बन्धीको अध्ययन पनि हो। सामुद्रिक शास्त्र भन्छ जुन फेस रिडिङ सम्बन्धीको अध्ययनलाई।
हजुर
फेस रिडिङ सम्बन्धीको अध्ययन पनि मैले वृन्दावन बस्दाखेरि गरेको थिएँ। र विशेष यदि कोही चिना बिना आउनुभएको छ, चिना टिप्पण बिना आउनुभएको छ, कसैलाई जन्ममिति जन्म समय थाहा छैन भने चाहिँ म उहाँहरूको फेस रिड गरेर पनि भनिदिन्छु। र आजसम्म भगवान्को कृपा, हनुमानजीको कृपा रहेको छ म माथि। यहाँ हजुरले देखिरहनु भएको छ फोटोमा पनि मेरो छेउमा हनुमानजी हुनुहुन्छ।
हजुर।
भगवान्को कृपाले आजसम्म जति पनि मेरोमा भक्तजनहरू आउनुभएको छ, जहाँसम्म मलाई लाग्छ उहाँहरूले भनेअनुसार, उहाँहरूको रिप्लाई आएअनुसार उहाँहरू खुसी हुनुहुन्छ र पुगेको छ, उहाँहरू खुसी भएर जानुभएको छ।
अब धेरै अब अर्जुन छेत्रीकै कुरा गरौँ होइन, फेस रिडिङको क्रममा उहाँ पनि फेस रिडर भन्नुभयो, ज्योतिष भन्नुहुन्थ्यो, पछिल्लो समय उहाँलाई जेल पनि जानु पर्यो अफवाह बोलेको कारण भनिन्छ।
यस्तो हुन्छ, म अर्जुन छेत्रीलाई त्यसरी राम्रोसँग चिन्दिनँ, त्यो भएको कारणले गर्दाखेरि उहाँको विषयमा त्यति धेरै हजुर हजुर, उहाँ अब यस्तो हुन्छ, कुनै पनि कुरा पक्कै पनि उहाँले केही न केही त अध्ययन गर्नुभएको थियो होला।
उहाँको विषयमा भन्न खोजे होइन, मैले उहाँको विषय जोड्न खोजेको, मतलब अब
होइन? तर के चाहिँ हो भने मान्छे जब अलिकति नाम कहलिँदै जान्छ, चिनिँदै जान्छ, अथवा अहिलेको जुन यो विषय, अहिलेको समसामयिक विषयमा भन्नुपर्दा, समसामयिक भाषामा भन्नुपर्दा भाइरल हुँदै जान्छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.